यहाँले भन्नुभयो कि लोकतन्त्रमा यो एकदमै एउटा पोजिटिभ सङ्केत हो, होइन?
बाँकी छ। सङ्केत हो।
अब भविष्यतर्फ हेर्दा नेपालको लोकतन्त्रप्रति तपाईँलाई सबैभन्दा बढी आशा दिने कुरा के हो?
अब लोकतन्त्रको चाहिँ मतलब के हो भनेदेखि आशा दिने कुरा भनेको वास्तवमा लोकतन्त्र भनेको लोकको हितमा जुन किसिमको शासन व्यवस्था चल्छ त्यसलाई लोकतन्त्र भनिन्छ, डेमोक्रेसी, जनताको शासन। त्यो जनताको शासन भन्दाखेरि अमेरिकन युरोपियन स्टाइलले मात्र हुँदैन, नेपाली जनताको चाहना अनुसारको नि शासन हुन्छ। त्यो भने धर्मसँग सम्बन्धित, जातसँग सम्बन्धित, परिस्थितिसँग सम्बन्धित, नीति नियमसँग सम्बन्धित, अनेस्टीसँग सम्बन्धित, परम्परा र धर्मसँग सम्बन्धित, परम्परा र संस्कृतिसँग सम्बन्धित पनि लोकतन्त्रभित्र पर्न आउँछ। अब यो कुरो यहाँ मान्छेले बुझेको छैन। लोकतन्त्र भन्ने बित्तिकै उही के भने वेस्टमिनिस्टर सिस्टम, बेलायतको चाहिँ नि मतलब के प्रजातन्त्र, संसदीय प्रजातन्त्रको सिस्टमबाट गर्ने। बेलायतको मूल्य मान्यता बेग्लै छ त्यहाँको समाजको, यहाँको मूल्य मान्यता समाजको बेग्लै छ। त्यस कारण यहाँको चाहिँ नि मतलब के मूल्य मान्यताको आधारमा सिस्टम चल्यो भने त्यो सस्टेन हुन्छ, लामो अवधि चल्छ। होइन भने बेलायतबाट, अमेरिकाबाट अथवा भारतबाट झिकाएर ल्याएको चाहिँ लोकतन्त्र नै हामीले चाहिँ नि आजसम्म प्र्याक्टिसमा गरेको हुनाले यो लोकतन्त्रले मतलब के भनेदेखि लङ्गिभिटी अथवा चाहिँ नि लामो समय पाएको छैन। किनभने हेर्नुहोस् न, अब एक एक वर्षमा, डेढ डेढ वर्षमा प्राइम मिनिस्टर मिनिस्टर बदलिनु र 72देखि आजसम्मकोमा दुईचोटि त संसद विघटन हुनु, योभन्दा ठुलो चाहिँ नि मतलब दुःख लाग्दो कुरा र योभन्दा दुर्भाग्य के हुनसक्छ लोकतन्त्रमा?
तर अब त प्रधानमन्त्री 5 वर्षको लागि चयन हुँदै हुनुहुन्छ नि त।
होइन, 5 वर्षको लागि भए पनि यो नेपालको एटिट्युड, मान्छेको नेपाली जनताको एटिट्युड र अहिलेको चाहिँ नि मतलब के अर्गनाइजेसनको चाहिँ नि यो सिस्टम र त्यसको जिम्मेवारी र चाहिँ कानुनले चाहिँ दिने चाहिँ मतलब के भने अधिकारहरूको आधारमा हेर्ने हो भने ज्यादै नै अनेस्ट, ज्यादै नै सहनशील र अति नै मतलब के भनेदेखि मतलब के भने राष्ट्रपति चाहिँ नि डेपुटी मान्छेहरूको एक्ट अथवा कार्य देख्यो भने यो सस्टेन गर्ला, लामो हो चल्ला 5 वर्ष। होइन भने नेपालको संविधान र नेपालको परम्परा र नेपालको रीतिथिति हेर्दा यसको चाहिँ नि समय चाहिँ 1-1.5 वर्ष हो, त्यहाँभन्दा बढी जाँदैन। किन अहिलेसम्म गएन, अब भोलि जान्छ भने विश्वास राखौँ जाँदा जाला। तर मैले भने नि प्रोभाइडेड त्यो व्यक्तिहरू जसले चाहिँ शासनमा चाहिँ हात हाल्छ त्यो मान्छे अनेस्ट हुनु पर्यो, त्यो मान्छे नन करप्ट हुनु पर्यो, त्यो मान्छे सिन्सियर हुनु पर्यो, त्यो मान्छे देशप्रति जिम्मेवार हुनु पर्यो, एकाउन्टेबल हुनु पर्यो। त्यो भएन भने हुँदैन। फेरि अब आफै आफै झगडा पर्न थाल्छ। हेर्नु, 2 दिन भएको छैन झगडा पर्न थालिसकेको छ।
कहाँ पर्न थाल्यो झगडा? के कुरामा झगडा पर्न थाल्नुभयो?
झगडा होइन, झगडा मतलब के भने अब प्राइम मिनिस्टर हामीले फलानालाई दिएको हो भन्ने एउटा थरी छ। एउटाले भन्छ प्राइम मिनिस्टर मैले दिएको थाहा छैन, मलाई सुनेको छैन, लिखित कुनै किसिमको छैन भनेर अर्को थरीले भन्छ। त हामीले त मार्केटमा त अब मार्केटमा जे जे आयो त्यही त्यही हामीले हेर्ने नै हो। वास्तवमा अब जो मान्छेलाई प्राइम मिनिस्टर भनेर घोषित गरेको छ त्यो मान्छे त्यो मतलब के भने कार्य समिति, केन्द्रीय समितिमा सदस्य पनि छैन। त त्यसरी चाहिँ मतलब किन फ्लुकमा आयो। अब त्यसलाई चाहिँ कार्यान्वयन गराउनु पर्यो। पहिले त के भने प्राइम मिनिस्टर हुने मान्छेलाई विधिवत पार्टीको केन्द्रीय समितिमा ल्याउनु पर्यो। त्यसपछि पार्टीको केन्द्रीय समितिको चाहिँ मतलब के भने संसदहरू बसेर त्यसलाई संसद दलको नेता चुन्नु पर्यो या सभापति चुन्नु पर्यो। अब के के सिस्टम छ त्यो पार्टीभित्र भनौँ, पार्टीको आफ्नो विधान हुन्छ, त्यो पार्टीको विधान अनुसार इन्ट्री त गराउनु पर्यो नि। मुखले बोलेर फलानालाई प्राइम मिनिस्टर बनाउने फलानालाई बनाउने भनेर त हुँदैन। त्यस कारणले सिस्टममा ल्याउनु पर्यो। त्यो सिस्टम भनेको अनेस्टी हो, त्यो सिस्टम भनेको एकाउन्टेबिलिटी हो, त्यो सिस्टम भनेको सिस्टमै हो, मतलब कानुनी सिस्टम हो। त त्यसलाई चाहिँ नि मतलब के भने उनीहरूले चाहिँ नि मनन गरे, त्यसलाई कन्टिन्युसन दिने चाहिँ प्रयत्न गरे, त्याग गरे। सबभन्दा ठुलो कुरो त्याग हो कि एउटा प्राइम मिनिस्टर हुनुको लागि अर्कोले त्याग गरिदिनु पर्यो, अनि पो त्यो मान्छे प्राइम मिनिस्टर हुन्छ। होइन त छाडो म छाडो गर्ने, त्यही झगडा गर्ने हो भने भोलि फुट्न सक्ने सम्भावना नि छ। फेरि हाम्रो के अरे निर्वाचन ऐन अनुसार अथवा चाहिँ नि संसदीय ऐन अनुसार 40% छुट्टिने बित्तिकै अस्तित्व कायम हुन्छ फेरि पार्टीको। अब त्यो डिफेक्ट छ कि त्यो डिफेक्टको कारणले गर्दा यिनीहरू छुट्ने र फुट्ने पनि मतलब के भने अवस्था आउन सक्छ। त्यस कारण तर यो फुट्छ भनेर नभनौँ, हामी आशा राखौँ नफुटोस्, हामी आशा राखौँ लामो अवधिसम्म प्राइम मिनिस्टरसिप एउटाले चलाओस्, चाहे जसलेसुकै चलाओस्, र त्यसलाई चलाउदाखेरि सबै तर्फबाट चाहिँ मतलब के सहयोग पुगोस् र पुग्छ भने अनि राम्रो हुन्छ भन्ने मेरो भनाइ छ।
धन्यवाद।
हस्, धन्यवाद।